दिन दिदी आउनुहुन्छ है, कति रमाइलो हुन्छ होला।
अब यसपालि चाहिँ बुढाबुढी सँगै बसेर दिदीको हातबाट टिका लाउनुपर्छ है।
हेर न, हिजोदेखि नै मेरो बुहारी घरमा छैन भने अब के गर्ने होला?
अनि काका न माइतमा पो जानुभयो कि दिदी?
कुचोले बढार्न पर्ने कसिङ्गर हावाले उडाएर लग्यो। जे भो राम्रै भो।
हो नि मुखिया बा, जे भयो राम्रै भयो।
त्यो त मरिहाली मुखिया बा, पछि हामीलाई अप्ठ्यारो त पर्दैन नि।
केही अप्ठ्यारो पर्दैन, किन चिन्ता लिन्छौ? तिमीहरू ढुक्क हौ।
त्यो बाँचेर आयो भने त फेरि तनावै हुन्छ नि मुखिया बा।
हेरे हेरे यसको बुद्धि, यत्रो भिरबाट हाम फालेकी मान्छे त्यो बाँचेर आउँछ होली त। तिमीहरू धन्दै नमान, यो बाँच्नु त के, यसको लाससम्म पनि फेला पर्दैन। ल जाउँ हिँड।
बुहारी हराएको पनि यतिका दिन भइसक्यो, कहाँ चाहिँ गइन् होला त? यो घरमा कोही कसैलाई चिन्ता छैन, म मात्र कता जाउँ? मेरी बुहारी यसरी घरमा नसोधी एकाएक हराउने मान्छे त होइनन्। घाँस काट्न गएकी मान्छे यसरी गायब हुन्छ भन्ने पक्कै त्यो मुखियाको षड्यन्त्र हुनुपर्छ। बुहारीसँग रिस भनेकै त्यही मुखियाको हो। केही न केही त मैले गर्नै पर्छ। अब सबै गाउँलेहरूलाई जम्मा पारेर त्यो मुखियाकोमा जानु पर्यो।
बाबा, बाबा,
भन्नु नानी।
के भयो? मायादेखि यस्तै गरेर झोक्रेर बसेको मात्रै देख्छु, के भयो?
केही पनि भएको छैन छोरी, ठिकै त छु नि, के भएको छ र मलाई? अनि छोरी, तिमी घर कहिले जान्छौ त?
अलिक दिन बस्छु होला बाबा, मन लाग्यो भने आजभोलि पनि जान सक्छु।
किन छोरी गइहालोस् जस्तो लागेछ कि क्या हो?
हेर न यसले बोलेको, कुन चाहिँ बाबुआमालाई आफ्नो सन्तान आफ्नो आँखा अगाडि नबसिदियोस्, गइदिए हुन्थ्यो जस्तो लाग्छ। तैपनि विवाह भएर अर्काको घरमा गएकी छोरी चेली माइतमा धेरै दिन बस्दा घर परिवारले के भन्छन्, त्यही भएर कहिले जान्छौ भनेर सोधेको नि।
जान्न मेरी छोरी, ज्वाइँ लिन आउनुहुन्छ अनि मात्रै पठाउँछु। एक दुई दिन माइतीमा बस्दा के फरक पर्छ र?
हेर यसको बुद्धि, आफू जस्तो छोरीलाई पनि त्यस्तै नबना, कुरो बुझिस्? घर गरी खान दे।
बाबा, म आजै घर जान्छु, घरमा ज्वाइँ पनि एक्लै हुनुहुन्छ, बरु पछि आउँछु।
कहाँ त्यसो भनेर हुन्छ छोरी, बल्ल बल्ल आएकी छोरी एक दुई दिन त बस्नु परिहाल्यो नि।
होइन आमा, बरु म पछि आउँछु, त्यसैले आजै जान्छु।
हो छोरी, आफ्नो घर जानुपर्छ, जाऊ जाऊ, तिमी आफ्नो तयारी गर्दै गर, जाऊ जाऊ। यही नि छोरी।
बस्नु मन गर्दा गर्दै पनि जबरजस्ती पठाउने हुनुभयो होइन?
अर्काको घर गइसकेको छोरी चेलीलाई पठाउनु परेन त। बरु जा, छोरीलाई के के कोसेली ठिकठाक बनाइदिए। कुरो त्यही हो।
केटा हो, घन्टेकी बुहारीको राम्रो उपचार भयो होइन त?
राम्रोसँग उपचार गरियो मुखिया बा।
ल, यसको उपलक्ष्यमा खसीको मासु 5 किलो लिएर आइज।
हुन्छ मुखिया बा, म मासु लिएर आउँछु।
ल, तिमीहरू जिरा मसला चट्ट पारेर पिन, राम्रोसित बनाऊ।
हस् मुखिया बा, गेटको चाबी पाउनु। ल मुखिया बा, आजको खाना म बनाउँछु।
ल, मिठो पारेर बनाउनु।
ल त छोरी, जानु परेपछि बेलैमा जाऊ, आफ्नो ख्याल गर, पुगेर फोन गर, एक दुई दिन बस भन्दा पनि मानिनौ।
हाम्री छोरी आइहाल्छिन् नि, पराई घर गएकी छोरी जान त परिहाल्यो नि, किन पिर गरेको तिमीले? आऊ है समयमा,
ल त बाबा आमा म लागेँ, खै ढोक गरौँ।
भाग्यमानी भए।
ल भाग्यमानी हुनु, पुगेर फोन गर्नु है छोरी।
हस् आमा। ल त कान्छी, बाबा आमाको राम्रोसँग ख्याल राख्नु है, धेरै दुःख नदिनु नि। तिमीहरू त हो नि बाबा आमालाई राम्रोसँग पाल्ने हेर्ने। जाने बेला भाउजूलाई भेट्न पनि पाएन, आएपछि सोधेको छ भनिदिनु है।
टाढाको बाटो छ, गाडी छुट्छ फेरि, जा बाबु दिदीलाई बस चढाएर आइज।
ह्यात तेरिका, भइहाल्छ नि आमा।
पर्दैन आमा, म आफै गइहाल्छु नि।
त्यसो भनेर कहाँ हुन्छ छोरी, चाडबाडको बेला गाडी भिड हुन्छ, जा बाबु जा पुर्याएर आइज।
हस् त बुवा आमा, बुहारी नानी म लागेँ है।
जाउँ, अहिले फेरि गाडी पाउँदैन।
ल ल हुन्छ, राम्रोसँग जाऊ है नानी, पुग्ने बित्तिकै खबर गर है।
हस् हस् हुन्छ।
ल ल जा।
जा बुवामा।
छोरीले अलि दिन बस्छु भन्दा पनि बस्न दिएनौ है तिमीले।
छोरीलाई भन्न नदिएको होइन बुढी, पराई घर गइसकेकी छोरी अब हाम्रो हक अधिकार लाग्दैन के? जति अधिकार चल्थ्यो बिहे अगाडि नै चल्थ्यो, माइती घर राखिरहेर पनि त भएन नि, आफ्नो घर पठाउनु परिगयो नि।
भए पनि एक दुई दिन बस्दा के बिग्रिन्थ्यो र, बस्न दिएको भए भइहाल्थ्यो नि।
ल ल भयो, छोरी गइहाली, सकिगयो नि।
बुहारी, गाईबस्तु भोक्कै छन्, घाँसको एक त्यान्द्रो छैन। पहिला पो त्यो अलच्छिन र घाँस काटेर ल्याउँथे, तिमीलाई सुख हुन्थ्यो। अब त्यो कहाँ अनमरेको हो, त्यसको अत्तो पत्तो छैन। तिमी नै जाऊ अब घाँस काट्न।
हस् आमा।
चाहिँ गयो होला त त्यो बुहारी? कहाँ गयो होला त त्यो बुहारी? यतिका समय भइसक्यो, अब कहाँ चाहिँ खोज्न जाने होला?
त्यसको धेरै मतलब गरेर बस्ने होइन, जहाँसुकै जाओस्, धेरै पिर गर्ने पनि होइन।
के पिर नगरेर थपडी बजाएर नाचु? तेरो जस्तो कठोर मन छैन मेरो, बुझिस्?
कसैकी नभए कि तिम्री प्यारी बुहारी।
कस्तो दिनमा भित्राएछु भने मैले यसलाई केही गर्दा पनि सम्हाल्न सकिनँ।
मुखिया बा, यी खसीको मासु ल्याएँ, आफैले राम्रो राम्रो छानेर हाल्न लाएर ल्याएको छु।
ए ए लिएर आइस। ल यसलाई भित्र लगेर परपरी भुटेर सित्तन बनाएर चुस्कीसँग चिरिप्प पार्नुपर्छ। केटाहरू भित्र काम गर्दैछन्, जा भित्र लगेर राम्रोसित बनाउनु है।
हस् मुखिया बा।
होइन, यो त त्यही नकछेरीले ल्याएको डोको नाम्लो हो त। आधा मात्र घाँस काटेर कहाँ छोडेर गएछे? केही न केही रहस्य चाहिँ छ।
दिदी पुर्याउन गएको पनि निकै बेर भइसक्यो, छोरो अहिलेसम्म आइपुग्दैन।
त्यही त, गाडी पाइन् कि पाइनिन्, गाउँको गाडी सिट पनि पाउँछिन् कि पाउँदिनन्। आइहाल्यो नि बाबु,
बाबु, दिदीलाई गाडी चढाएर आइस् त?
अँ, चढाएर आएँ आमा। गाडी कुर्दा कुर्दा बल्ल बल्ल आयो।
सिट पाइन् त अब।
सिट त कहाँ पाउनु र बा, उभिएर भए पनि जानुभयो।
कठै भएर त्यत्रो लामो बाटो उभिएर त्यसले कसरी पुग्छ होला?
आमा, आमा, बाबा, ल।
के भयो, किन आत्तिएको तिमी?
आमा, म घाँस काट्न गएको थिएँ, त्यहाँ जङ्गलमा त डोकोमा आधी मात्रै घाँस रहेछ।
होइन के भन्छ नि यिनी?
हो बुवा, म साँच्चै भन्दैछु, नपत्याई हिँड्नुहोस् त।
ल जाउँ जाउँ जाउँ।
पनि मेरो बुहारीलाई कसैले अपहरण गरेको हुनसक्छ, होइन भने यति आधा डोको घाँस काटेर कतै हिँड्ने मान्छे त होइन नि तिनी। यो पक्कै त्यही मुखियाको काम हो। आज जेठी बुहारीलाई पर्यो, भोलि कान्छी बुहारीलाई नपर्ला भन्न सकिन्न। तिमीहरू सासू बुहारी डोको लिएर घर जाऊ, हामी गाउँतिर खबर गरेर आउँछौँ, अनि मुखिया कहाँ जानुपर्छ।
ल हुन्छ, जाउँ जाउँ,
हिँड्नु छिटो, ढिला नगरी गइहालौँ न।
जाऊ जाऊ जाऊ। बाबु त्यहाँ मासतिर खबर गर्न जा, म यता पल्लो घरमा जान्छु।
हुन्छ हुन्छ बा, अनि यो तल्लो गाउँमा पनि जानुपर्छ है।
ल ल ल ल छिर्छ। बाबु दोर्जे दोर्जे, माया को छौ घरमा? तेरी
हजुर काका नमस्ते। अनि काका हजुरको बुहारी भेटिन् त?
कहाँ भेटिनु? मेरो बुहारीलाई त्यो मुखियालाई अपहरण गरेर एकछिन त्यो मुखियाकोमा जानु पर्यो बाबु। जाउनु बाबु एकछिन,
हो र काका, कुन बेला जाने? अहिले गइहाल्ने हो र?
अरू गाउँलेहरूलाई पनि म खबर गर्छु, एकछिनमा जाने।
र बाबु कस्तो दुब्लाएको, तिमी खाना खाएन?
खाएको छु।
अनि तिमीलाई मम्मीलाई कहिले देखौँ कहिले भेटौँ जस्तो भएन?
भयो।
अनि के छ अरू? अनि मम्मीको माया लाग्दैन?
लाग्छ।
अनि तिमीलाई बाबाले माया गर्नुहुन्छ?
हुन्छ।
बाबाको बढी माया लाग्छ कि मामुको?
मामुको।
मामुको माया लाग्छ। ए ल, अनि के के खायो यो घरमा? के के दिनुहुन्छ बाबाले? माया गर्नुहुन्छ कि पिट्नुहुन्छ कि पिट्नुहुन्न?
पिट्नुहुन्न।
पिट्नुहुन्न। स्कुल गइरहेछौ? राम्रोसँग पढिरहेछौ? ए ल ल, हेर कस्तो दुब्लो आएछ बिचरा, म हुँदाको भन्दा कति मोटो थियो।
हत्तेरिका दिदी, अब भेनाजु त्यति लामो बाटो धाएर तपाईँलाई लिन भनेर आउनु भएको छ, तपाईँ चाहिँ किन रिसाएको क्या भने?
नरिसाए के गरौँ हँ? म के गरौँ? हाँसौँ कि नाचौँ? त्यसले मलाई कति अन्याय गरेको छ त मलाई मात्रै थाहा छ।
अब पहिलाको कुरालाई छोडिदिनुहोस् दिदी, जे भयो भयो। भेनाले आफ्नै गल्ती स्वीकारेर तपाईँलाई लिन आउनु भएको छ, त्यसमै खुसी हुन जान्नुपर्छ।
भाइले ठिकै भन्दै हुनुहुन्छ दिदी, छोरी मान्छेको जात हो, आखिर एकचोटि चुकेपछि त्यो कहिले जोडिँदैन। बरु भेना लिन आउनुभएको बेलामा तपाईँ जाँदा एकदम राम्रो हुन्छ।
किन म बसेर तिमीहरूलाई साँघुरो भयो कि त पाल्न गाह्रो भयो? एक मुठी खाना र एक झुब्रो लाउन त म आफै पनि ज्यामी काम गरेर पाल्न सक्छु, कुरो बुझ्यौ?
हामीले त्यस्तो भन्न खोजेको होइनौँ दिदी, तपाईँकै भविष्य राम्रो होस् भनेर मात्रै हो।
मेरो भविष्य म आफै बनाउँछु, कुनै ठेक्का दिएको छैन मैले तिमीहरूलाई। मेरो भविष्यको चिन्ता नगर।
एउटा आफ्नो चेलीको भविष्य बिग्रेको कुनै पनि माइतीले हेर्न चाहँदैनन् दिदी, त्यसैले तपाईँ यस्तो कुरा नगरिकन खुरुक्कै जानुहोस्।
त धेरै जान्ने सुने नहो है, मैले भनेको छु, फेरि नराम्रो होला नि।
ल दिदी, जेसुकै गर्नुहोस्, हामीले भने लाग्दैन क्यारे, तपाईँकै भविष्यको लागि भने हो, अब के भन्नु?
केही भन्नु पर्दैन, जा त्यसलाई बाटो लाग्नु भन्।
हत्तेरिका दिदी, अलि सानो स्वरले बोल्नु न भने भेना बाहिर हुनुहुन्छ के? के भने त्यस्तो?
खुरुक्क जा न, त्यसलाई बाटो लाग्नु भन् भनेको सुन्नस्? खुरुक्क गयो।
के भने त्यो दिदीले सम्झायो?
खै भेना, सम्झाएको त हो, सम्झिनै मानिराख्नु भएको छैन। तर तपाईँ चिन्ता नलिनुहोस् भेना, अझै पनि म सम्झाउला।
जसरी भए पनि दिदीलाई सम्झाइदिनु। म त दिदीलाई लिएरै जाने। पहिला हामी दुवैजनाबाट जे जे गल्ती भयो भयो, अब ती कुराहरूलाई बिर्सेर अब नयाँ जिन्दगी सुरु गर्नुपर्छ। जसरी हुन्छ दिदीलाई चाहिँ सम्झाइदेऊ।
सकेसम्म सम्झाउने कोसिस गर्छौँ नि दाइ, हामी दिदीलाई फेरि पनि सम्झाउँछौँ।
हुन्छ, सम्झाऊ।
ल भेना, थकाइ पनि लागिसक्यो होला, रात पनि धेरै छिपिसक्यो, हिँड्नुहोस् भित्रै।
ल त जाउँ,
ल ब्याग म लगिदिन्छु।
म लैहाल्छु नि।
पर्दैन पर्दैन।
ल हिँडेर जाउँ, ढोका लाउ, त्यो मुखिया फेरि भाग्न सक्छ। जाऊ जाऊ जाऊ। मुखिया, मुखिया बाहिर निस्के भन।
मुखिया तँलाई त भने
मुखिया बाहिर निस्के, बाहिर निस्के भन।
बाहिर निस्क्यो भने सुनिनस्?
ओ मुखिया, तल झर।
यो मेरो घरमा यतिका गाउँले जम्मा गरेर के तमासा गरेको हँ? यो
तमासा त हामीले होइन, तपाईँले देखाइरहनु भएको छ।
के भन्न खोजेको ब्यान्डे? मलाई नघुमाइकन सिधै भन्।
मेरो बुहारीलाई कहाँ गायब पार्नु भएको छ? मेरो बुहारीको के लास चाहियो कि सास चाहियो? कहाँ लानु भएको छ? खुरुक्क निकाल्नुहोस्।
उल्टो तेरो बुहारी मेरो टाउको फुटाएर हिँड्छ, त्यसमाथि उल्टो मलाई बुहारी गायब पार्यो भनेर आरोप लगाउने कहाँको नियम हो यो?
नियम र शासन त तपाईँको चल्दैछ। मेरो बुहारीलाई कहाँ राख्नु भएको छ? खुरुक्क निकाल्नुहोस्, नत्र भने राम्रो हुने छैन। कुरो त्यही हो।
राम्रो नभए के गर्छस् हँ? के गर्छस्? तेरो बुहारीलाई मैले नै गायब बनाएको भने तँसँग के प्रमाण छ?
प्रमाण यहाँ छ।